सो साथीहरू नमस्ते, हामी चाहिँ यति बेला अहिले ठ्याक्कै दिक्तेल बजारको हाट डाँडामा आएको छौँ। यहाँनिर चाहिँ हाम्रो अब गाडी छिरेको छैन होइन। अनि हाम्रो सबिन गुरुले चाहिँ गाडी साइड गरिदिँदै हुनुहुन्छ बाइकहरू। यसो बेला मौकामा फेरि फेरि भिडियो चाहिँ आउने गर्छ होइन। यहाँ यो सुमो चाहिँ हटाउनु पर्ने छ। सो यस्तै छ यता वरिपरिको दृश्य चाहिँ यस्तै छ। बबाल शैलीमा हामी चाहिँ यता उँधोबाट आएको, दामी पारामा छ ल। सो साथीहरू यो चाहिँ दिक्तेल बजारभित्र हामी प्रवेश गरिरहेका छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बाटो चाहिँ सानो छ, बिजुलीको तारहरू पनि एकदम नजिक नजिकै छ। हामी चाहिँ अनि लकडीको लोडमा एकदम गाडी बिस्तारै लिएर आइरहेको छौँ। उताबाट पर्खिनु भन्दै हुनुहुन्छ, सायद त्यहाँ मान्छे झार्दै हुनुहुँदो रहेछ सुमोमा। सो एकदमै रिस्की नै छ भनौँ न, किनभने अब यो गाउँको बिचमा छ होइन बाटो, अनि एकदमै सानो छ कि कोचेप्रो छ, सानो ठाउँ छ। तैपनि हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। देख्नुहुन्छ खड्का डिलक्स 2, सायद यहाँ मान्छे झार्दै हुनुहुन्छ, मान्छे झारेको कि हालेको I don't know. लास्टै सानो ठाउँ छ कि पुरा मान्छेको घरको आँगनबाट हामी चाहिँ हिँडिरहेका छौँ होइन। त्यतातिर चाहिँ यस्तो छ होइन, बाहिरतिरको दृश्यहरू चाहिँ यस्तै यस्तै छन्। अब यहाँ हामीलाई फेरि नो इन्ट्री लाग्ने बेला भइसक्यो। मान्छेको घरको छाना हुन्छ क्या उस्तै पऱ्यो भने। सो यो आमै चाहिँ फेरि हट्नु नै हुन्न त हौ। सो हामीलाई चाहिँ अब बोलेर लिएर सुमोले साइड दिइसकेको छ होइन। अब हामी फेरि पनि अगाडि बढ्दैछौँ। यो तपाईँहरूले देख्नुभएको चाहिँ एकदम खोटाङ जिल्लाको दिक्तेल बजार है। दिक्तेल बजार एकदमै सानो छ, बजार त ठुलै हो, बाटो चाहिँ सानो छ, अरू त यस्तै त हो नि होइन। रमाइलो छ ठाउँहरू, एकदम चिसो चिसो फिल भइरहेको छ घाम लागे पनि। वरिपरि जे होस् तपाईँहरूले पनि मजा लिनु होला दृश्य हेरेर। हुन त अब भिडियोमा हेर्दाखेरि नजिकै हेरे जस्तो त अलिक हुँदैन। सो हामीलाई चाहिँ अर्कै फिल भइरहेको छ होइन, किनभने हामीले लाइभ देखिरहेको छौँ नि त। यो चाहिँ भानुचोक हो है गाइज। सो अब हामी चाहिँ बजारभित्रै प्रवेश गरेर जाँदैछौँ। छेकेको छेकै गर्छ त यार गाडीले त। सो अब यो बुलेरोहरूले चाहिँ ऱ्याक गरिरहेछ क्या हामीलाई, यो सुमोहरूले। दिदी हामी जान त पाउँछ नि यताबाट भन्नु ल पुलिसनेलाई। सो हामी चाहिँ अब यहाँ जाँदैछौँ होइन। मान्छेको घरको छाना छोला भन्ने डर हुन्छ यार। सो यो गाडी चाहिँ पुलिसले पक्रेको हुनपर्छ है, चौकीको छेउमा छ। मेबी अब लकडी सकडी केही लिएर आएको थियो होला, समातेर होला। नानीहरू हिँड्दैछन् घाम तापेर चिसो चिसो। सो हेमिस्टारको फ्रिज डेलिभरी सर्भिस हुँदैछ। तार छुयो भने फेरि बिजोग रमाइलो हुन्छ। सो हामी त्यो भएर ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ ओह्रालो छ, 2 नम्बरमा झरिरहेको थिएँ भने म 1 नम्बर लाउनु पर्ने हुन्छ, अनि भ्याकम पनि हान्नुपर्ने हुन्छ है त। अब सो मान्छेहरू बसिरहेका छन् होइन, हामी सुस्त सुस्त हिँडिरहेका छौँ। यस्तै छ अब गाउँको बाटोको आँगनबाट हिँडिरहेको छौँ। कुत्ता हट्दैन फेरि। प्रेसर हरन त अब खासमा नहान्नु पर्ने हो बजारभित्र, अब के गर्नु, हट्दैन, नहटेपछि यस्तै हो। दिक्तेल बजारको सिटीभित्र आएछ भनेर सोचेको पनि थिएन कि, हामी चाहिँ एकदम सिटीभित्र छौँ। खासमा यो चाहिँ नो इन्ट्री लाग्ने एरिया हो। अहिले 9 बजेदेखि चाहिँ यहाँ नो इन्ट्री हो, किनभने स्कुलको गाडीहरू कुद्छ होइन, अनि स्कुलको बसहरू कुद्छ, त्यो भएको कारणले चाहिँ नो इन्ट्री हो। त्यो भएर हामी 9 बजेभित्रमा चाहिँ यहाँबाट हामी निस्किसक्नुपर्ने हुन्छ। अहिले चाहिँ टाइम छ 8:30 जस्तो हुँदैछ। यहाँ फेरि दुईमा तान्दैन, एकै लाउन पर्छ। यस्तो यस्तो गल्ली गल्ली हामी हिँड्नुपर्छ क्या गाइज। यस्तो गल्ली झन् यो अगाडि त झन् कति सानो छ, यहाँ हेर्नु न तपाईँहरू आफै यसो विचार गर्नु त यहाँबाट गाडी छिर्दैन छिर्दैन जस्तो लाग्छ कि, तर पनि हामी अब छिराएर हिँड्नु परेको छ। के गर्नु, छाना छोयो भने अर्को तनाव छ। दिक्तेल बजारको गल्ली गल्ली तपाईँहरूले पनि लाइभमा नदेखे पनि भिडियो मार्फत तपाईँहरूले देख्नु पाउनुभयो। सो कतिजनालाई अब खुसी पनि लाग्यो होला, रमाइलो लाग्यो होला, अथवा कतिजनालाई लागेन होला, त तपाईँहरूको ठाउँमा छ होइन, तर रमाइलो लागोस्। सो जुत्ता चप्पल बजार चाहिँ यता छ। फेरि सुमोले ऱ्याक गर क्या हामीलाई। सो हामीले चाहिँ अब यिनीहरूलाई पार गरिसकेको छौँ, ओभरटेक गरेर लाग्दैौँ हामी चाहिँ। अब चाहिँ हामी लगभग लगभग बजार एरिया सकिन आँटेको छ। यहाँ चाहिँ बङ्गुर काट्दै गरेको रहेछन्। बङ्गुर काटेको रहेछन् यहाँ चाहिँ। अब हामी पनि भात पकाएर खाने भए त लानु हुन्थ्यो, अब के गर्नु, हाम्रो यात्रा टाढाको छ, पकाएर खान भ्याइँदैन गाइज। साँचेको मासु त फेरि बवाल हुन्छ नि। सो अब चाहिँ म भिडियो बनाउने नयाँ तरिका सोचिराखेको छु, के हुन्छ हेरौँ। कोही बेला चाहिँ रहर रहर लाग्छ, नत्र कोही बेला फेरि वास्तै लाग्दैन कि। अब यस्तो नयाँ नयाँ ठाउँतिर आउँदाखेरि चाहिँ अलिकति वास्ता लाग्छ, अलिकति मतलब लाग्ने हो, नत्र वास्ता लाग्दैन, दिक्क वाक्क लाग्छ। सो अब हेर्दै जाउँ के हुन्छ, कथाले कस्तो मोड लिन्छ, त्यही अनुसार कुराकानी भइहाल्छ हाम्रो। एकदमै यहाँ चाहिँ घाम लागे पनि चिसो फिल भइरहेको छ, रमाइलो। अनि क्यामेरामा सबिन गुरुले साथ दिइरहनु भएको छ, यताउता यताउता गरेर भए पनि। सबिन गुरुलाई केही बोल्नु न भनेको बोल्नै मान्नुहुन्न। यता तरकारी बजार छ, देखाइदिनु त्यो पनि, फलफुल मन्डीहरू छ, यहाँ चेकपोस्ट छ, पुलिसलाई चाहिँ नदेखाउँ होला, फेरि अप्ठ्यारो पर्ला होइन। अब चाहिँ हामी लगभग लगभग दिक्तेलको बजारको अन्त्य अन्त्यतिर आइसक्न आँटेको छौँ। त्यहाँ पर दिक्तेलको गेट छ, दामी छ। जे होस्, तार चाहिँ तल तल देखिए पनि तर नलाग्दो रहेछ, अलगै रहेछ भनौँ न। यता यता पनि देखाउनु, भित्तापट्टि पनि। लाइफमा फर्स्ट टाइम दिक्तेल बजार आएको थिएँ म, तर पहिला म 8-9 वर्षको हुँदाखेरि यता हिँडेर भोजपुरपट्टिबाट हलेसी चाहिँ गएको हो। अनि पारीतिरबाट देखिन्थ्यो, माने आफूभन्दा ठुलो मान्छेहरूले भन्नुहुन्थ्यो दिक्तेल बजार चाहिँ यो हो भनेर पारीबाट देखाउनुहुन्थ्यो। अनि अहिले चाहिँ फाइनल्ली आफै आइपुग्यो। जे होस् रमाइलो लागिरहेछ यति ठुलो गाडी लिएर आउन पाउँदा होइन। पहिला अब आफूले देखेको ठाउँतिर भनौँ न ठुलो गाडी लिएर आउन पाउँदाखेरि खुसी लागेको छ। अब यहाँ यो नगरपालिकाको ट्र्याक्टर होला सायद, फोहोरको गाडी होला, तर नम्बर प्लेट चाहिँ पर्सनल छ। सो होइन, अब हामीले दिक्तेल बजार चाहिँ देखायौँ। अब हेरौँ साउन्ड कस्तो आयो क्या, गाडीको सिटीले गर्दाखेरि अलिकति साउन्ड नसुन्नेको छ कि जस्तो लागिरहेछ। अब हेरौँ है त, अलिकति म चेकआउट हान्छु। यो गाडीले चाहिँ साइडै अब दिन आँटेन क्या, हामीलाई चाहिँ ट्र्याक्टरले साइड दिइसकेको छ होइन। अब हामी फेरि पनि अगाडि बढिरहेका छौँ। यसरी अब मोबाइलमा हातमा मोबाइल देख्दाखेरि चाहिँ अलिक अप्ठ्यारै पर्ला। सो हामी अब बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। उता हेर्नु ल गुरु। सो हिँडिँदैछ है हामी चाहिँ बिस्तारो बिस्तारो। बजार सकिन आँटिसक्यो, अब एकछिन सबर गर्नु नि हो, फर्किनै सक्दैनन् हेर साला मान्छेहरू पनि। बाइक पनि के साह्रो छेउमा राखेको। मासतिर चाहिँ दामी हुस्सो लागिरहेछ कि। गाडी आएको देखि तालिको त जान नि त। ल है गाइस, अब हामी पनि दिक्तेल बजार छोड्न छोड्न आँटिसकेका छौँ। अब यताबाट लास्ट लास्ट भाग आइपुग्न आँटेको छ। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ, एकदम घर बनाउने धमाधम भइरहेको छ। यो चाहिँ दिक्तेलको गेट हो, उतापट्टिबाट म देखाइदिन्छु। यो चाहिँ दिक्तेलको बजार प्रवेश गर्ने गेट हो। अहिले चाहिँ हामी किनभने यताबाट जाँदैछौँ, त्यही भएर लेखेको चाहिँ देखिएन। अब हामी उतापट्टि जान्छौँ, उतापट्टि गइसकेपछि अनि बल्ल लेखेको आउँछ। सो एकचोटि तपाईँहरूलाई त्यो पनि म सर देखाइदिन्छु है त।
ल हेर्नुहोस्, ल यो चाहिँ गेट हो होइन, दिक्तेल बजार प्रवेश गर्ने। ल हामी चाहिँ अब निस्किसक्यौँ फाइनली बजारभित्रबाट। अब यहाँ इन्ट्री गर्न पर्छ कि पर्दैन मेबी। अब हामी यहाँनिर अलिकति मासतिर गएर तेल हाल्छौँ होला। यहाँ कोही पनि हुनुहुन्न, सायद पर्दैन होला। हामी अब यतैतिर खानासाना खान्छौँ कि के गर्छौँ हेरौँ। अब